त्यो के
ल है साथीहरू, आज हामी यहाँ घुमघाम गर्न आएका छौँ।
रेलिङ हो यो।
माइला भाइ, निर्मला।
त्यहाँ हिँड्दै हिँड्दै।
यता अनि म। अब हामी घुम्न आएका छौँ। नमस्ते झरनाको शिरमा छौँ है। हामी हाम्रो घुमघाम निकै रमाइलो हुँदैछ।
राम्रो भन्ला दाजुले।
यस्तो पहाडमा चढ्नुपर्ने रहेछ, जानुपर्ने रहेछ साथीको घर। ऊ त्यहाँ चुचुरी माथि छ।
राम्रो देखिरहेको नि।
यसरी हामी यात्रा गर्दैछौँ। हामी आउने गोरेटो बाटो यहाँ छ। हामी यसरी आउँदैछौँ। यहाँ तल झरना कराउँदैछ।
जानुपर्छ।
पुल छैन, पानी छ।
यहाँ बोटमा अमला, वन अमला थुप्रै फलिराखेको रहेछ।
कहाँ हो, कहाँ देख्नुभयो यो?
यो सबै।
हाम्रो पाहाडमा
मामा, टिपेर लानुपर्ने नि।
उसलाई भन।
लु, ले जानुपर्छ, लैजाउँ न अमला। यो त राम्रो पो त।
दबाई।
अचार लाउनु पनि कस्तो दामी हुन्छ। जे पनि बोक्नु मन लाग्छ। अमला देखो, अमलाई। पहाडमा भएको चिजहरू सबै
जाने बाटो।
बोक्नु मनपर्छ। निर्मला र माइला भाइ जाँदैछ अगाडि। म यता भर्खर यता यता आउँदैछु।
पसिना।
एकदम खलखल हुँदै। ल यस्तै छ है।
साथीभाइ हो, यस्तै छ भाइ, यस्तै छ।
यात्रा गर्ने क्रममा छौँ हामी, यात्रा गर्दैछौँ। यो गोरेटो बाटो छ। यता तल हेऱ्यो भने एकदम डरलाग्दो भिर पहिरोहरू रहेछ। ल है, हामी चाहिँ जाँदैछौँ है। हाम्रो भाइ बहिनी चाहिँ तल पुग्दैछ। म चाहिँ अलिक पछाडि छु लास्टमा। यो बाटो, यो जङ्गलको बाटो, गोरेटो बाटो हिँड्नु पर्दैछ। के गर्नु, यस्तै छ साथीहरू। हामी दिनेश भाइको घर जाँदैछौँ, जो चाहिँ तोरी लाउरे भनेर चिन्नु पाइन्छ। अनि अब एकदम राम्रो जङ्गल छ। यता फर्केर हेर्नु मेरो साथीहरू।
हाई।
ल, धेरै राम्रो रमाइलो दृश्य। हामी एकदम हिँड्दैछौँ है।
ल है भाउजू, झरनाको बाटो हिँड्दैछौँ है ल।
ल है।
अब झ्याउनुले मोबाइल खोजेर लग्नु।
मोबाइल खोज्छ होला, तर खोज्दैन।
कत्रो आँखै आँखा भएको कति राम्रो।
बाटो अप्ठ्यारो छ।
हामी यस्तो चिप्ली जाने ढुङ्गामा हिँड्नु पर्दैछ।
ढुङ्गै ढुङ्गा, जङ्गल।
राम्रो पहाड जाने भन्दा त यो राम्रो बाटो पो त।
अघि निकै जाडो थियो, जम्पर सम्पर लगाएर आइयो। अहिले खलखली पसिना भएर लुगा खोलेर जिउको लुगा भिज्दैछ। गाह्रो छ है, गाह्रो छ। यात्रा गर्ने क्रमहरू हिँड्न गाह्रो छ, हेर्न रमाइलो छ है त। यसरी हामी जाँदैछौँ। पर त्यो पाखामा हामी पुग्न पर्नेछ।
यहाँसम्म त साँच्चीकै दिनेशको बाटो चराए चाहिँ ठिकै पाऱ्यो।
ल है भाउजू, अनि कस्तो भयो भाउजू आज धनकुटाको बसाइ?
एकदम रमाइलो भयो।
घुमाइ।
अब धनकुटालाई बाई बाई गर्दैछु।
सुन्तला खुवाइ कस्तो भयो त?
सुन्तला पनि एकदम झोलवाला।
पुरा छोक्रा फाल्नु भयो क्या हो?
छोक्रा चाहिँ तपाईँले फाल्नुभयो।
ल, यो चाहिँ धनकुटा है, यो धनकुटा पहाड, ठुलो पहाड। यो चाहिँ म चाहिँ फिल्टरबाट खाने परेँ, झोल झोल खाएर छोक्रा फालेँ अरे। ल भाउजू हिँड्न सकेर लोगो टेकेर हिँड्दै हुनुहुन्छ। गाह्रो छ भाउजूलाई, गाह्रो छ है, गाह्रो छ। ल।
गाह्रो छ।
ल है, ओ हाम्रो साथी फेरि अमला टिपेर आइदिनु भयो। ल, यति दुःख गरिदिनु भयो हाम्रो लागि। उहाँै हुनुहुन्छ है यहाँको यताउता गर्ने सबै सुन्तलाको। आमामा, आमालाई कत्रो, बाफ्रे बाफ्रे। ल, यो चाहिँ हाम्रो भारी ढाकर ला ल्याएको छौँ भारी। ए ढाकर ल्याएर ढाकरसँग भारी ल्याएको छौँ सबैजनाले। यी अमला यहाँ भाउजू, यी भाउजूले उहाँ सिस्नो बोक्नु नसकेर उहाँ थर्त काम लट्ठी टेकेर। यो चाहिँ मेरो भारी, यो झोला यसको यहाँ अमला, यी आमालाई एकैछिन यत्रो टिप्यो है। ल।
खानु
खानु भनेर नि।
ल, यो टिङ्कल टिङ्कल पनि यहीँ छ, ऊ हेर्दैछ।
यस्तो लाँदा हुन्छ हौ।
ल।
ए, अब कहिले टिपिराख्नु हुन्छ हौ।
अब भयो आधा। अब यिनीहरू चाहिँ भिडियो गर्नु थाल्यो कहिले।
यहाँ त यस्तो
राम्रो गरिदिनु नि भिडियो चाहिँ हाम्रो चाहिँ।
राम्रो छ भाउजू, एकदम दामी छ पुरा। हेर्नु न, छुर्पी खाएर आम्मामा भाउजू हिजो लडेर बिरामी भएछ यार, बाबा घडाक्क लडेको थियो, पुरै बिरामी नै भएछ नि यार।
त्यही त, तपाईँको विवशले मोबाइलै छोडेको छ, को कसले दिमाग बिगारिदियो। ल
विरक्त चलेको मान्छे
हाम्रो पनि खिचिदिनु नि, भिडियो गरिदिनु। लु भाइ भिडियो गरिदिनु त, मेरो त निकालेको छैन त जिउहरू सबै। कति मैला। ल अब घर जाने क्रम छ है साथीहरू।
त्यो पोका बोकेको खिच्नु पर्ने।
ल है यो हाम्रो घर जाने कोसेलीहरू हो।
एक महिना पछाडि भन्दा
तोरी लाउरे भाइलाई पनि देखाउनु।
यतातिर अनि यहाँ स्कुल सुन्तलाहरू, अनि यहाँ माइला भाइ ऊ कपालै पिलित्तै भइसकेको छ भारी बोकेर।
कति बिग्न माथिदेखि तल यो सबै बोक्रासँग खानु लाउनु जान्छ।
यहाँ हाम्रो लाउरे भाइ, अनि उहाँलाई चाहिँ तोरी लाउरे भनेर चिनिन्छ। यहाँ मेरो कान्छी देउरानी छ। अनि यतातिर फेरि म छु, अनि यतातिर पहाडी जङ्गल ट्रिङ्कल यहाँ छ।
त्यो उयो कुकुरको नाम के अरे?
लाउरे भाइको साथी हो यो, सबसे प्यारो।
साथी।
त्यही त।
यी हाम्रो भारीहरू थुप्रै छ यहाँ। ल
ल म बोकेर हिँड्छु अब।
अब अझै पारी थप्नै बाँकी छ भारी अझै।
अब हामी यात्रा गर्दै नै छौँ है।
पारी थप्नै बाँकी भनेर यहाँ बोकेर हिँडेको सब भाइहरूलाई बोकेर
यहाँ बोक्दैछ है, लोभले लाभ लाभले मिलाप हुँदै हुँदै हामी हिँड्दैछौँ।
यता पर चाहिँ टुटिन्छ भनेर यतामा हालेको छु। लु लाग्यो है अब।
ल है त, ल ल भारी पुग।
भारी आधी आधी पुग्यो, अब त्यहाँ आएर भर्ने।
ए अनि एक डोको आज लानु सक्ने?
अँ सक्छु नि,
अनि बिचरा अलिअलि फाइदा हुन्छ छोराले के को बल लागेको छ दिउँसो यार।
भरे बाटो पनि विचार गरौँ है।
तागत छ नि मेरो, अझै सकिएको छैन।
ए
देखा न सुन्तला, एक डोको सुन्तला
सुन्तला,
टिप्नु भ्याउनु हुने टिप्नु न, टिप्दै।
होइन भयो दिने।
ए सुन्तला बिचरा
हाम्रो पवन खान्छ भनेर रमाउँदै आएको थियो है।
अनि
यसपालि पनि मलाई लाने भयो भनेको यो काठमाडौँ गयो भने के गरेको नि
यहाँ सुन्तला टिपिएको छ।
पवनलाई। पवन त उहाँ मामलामा छ अनि।
कि तपाईँको पनि त्यो घरमै नौरन हुँदैछ।
तिन भाग जाँदैछ
ल है यहाँ सुन्तलाको भागहरू
ए तिन भाग। यहाँ घटी बढी कसकोमा हुन्छ, यहाँ जोख्ने पनि कुरा आउँदैछ, यहाँ जोख्नु पनि पर्नेछ।
यहाँ एकदम
एक दाना होइन, एक बिरा पनि तलमाथि हुनु भएन। यहाँ दुई गरेर लेख्छु,
खै यता यहाँ कुकमेन हुनुहुन्छ
अब यहाँ बाँड्दै हुनुहुन्छ, एक बिराको पनि तलमाथि हुनु भएन।
लु हालौँ न अब। लु भाउजू तपाईँको इच्छाले भाउजू, जुन मन लाग्छ त्यो लानु भाउजू।
त्यस्तो।
अन्त अब झर्नामा हिजो बेच्न राखेको भए देख्नुभयो होला नि।
यो यत्तिकै छ, कोही त यत्तिकै पनि छैन।
यतिको पनि छैन है।
त्यो बिचरा पल्लोपट्टि त्यो आफ्नो छोराको हो नि, त्यो सुन्तला पनि खाइदिने थियो, रिसाउँदै थियो बिचरा।
के अरे
छोरै होला, बुहारी सुहारी भन्दिनँ म घरमा गएर भन्दै थियो।
छोरा होला क्या बिचरा। सुन्तला के गर्नु, एउटा सुन्तलाको 20 रुपियाँ पर्छ, नापाउनु सबै खाएर सकिदिन्छ भनेको थियो क्या।
कुन चाहिँले?
त्यही पल्लोपट्टिको हो,
त्यो चटपटे बेच्छ नि, हौ त्यहीको छेउको
हजुर।
त्यही त्यो पहिलो गर्थ्यो उतापट्टि क्या, अगाडिपट्टिको।
गोरी गोरी छ एउटा आइमी, टिकट काट्नेदेखि अलिक परतिरपट्टिको
ए त्यो मोटी
मैले यसो गोरी छ हौ,
गोरी छ, मोटो छैन,
अनि खाइदिन्छ जब एउटा सुन्तलाको 20 रुपियाँ हामीलाई पर्छ, नाफा खान्छ भनेको थियो क्या।
सानो सानो चाहिँ खानु दियो
तपाईँहरूलाई
होइन, उसको छोरालाई होला नि।
हामीले कहाँ दिन्छ हौ माइला,
तिमीहरूको यस बेला हो आउने बेला भनेर कराउँदै थियो।
छोरा चाहिँ कस्तो थियो?
घरमा काम छैन, सिकुटी सिकुटै छ छोरा।
घरमा के कसो गरेको छ, सिकुटै सिकुटै छ छोराहरू।
घरमा काम भएको छैन, तिमीहरूकोमा बुहारी सुहारी सबैलाई उडाउँछु भनेको होइन।
ए उयो दार्जिलिङ आएको छ छोरा।
खै गोरे गोरे थियो जस्तो लाग्छ छोरा पनि।
है गोरी गोरी थियो
लिम्बू नै थियो।
न गोरी यहाँ कम्ती भएको छ।
उनीहरूलाई दुःख छ नि त्यहाँ। अब हेर्नु त।
मेरो त भिडियो गर्ने काम मात्रै हो। यहाँ
कति लोभ लाग्छ घर देखेर
करणको मम्मीले सुन्तला टिप्दैछ।
सुन्तला टिप्दैछ करणको मम्मीले, सिस्नो टिप्दैछ करणको मम्मीले।
के गर्ने यस्तो छ। हामीलाई पनि परमेश्वरले कति साह्रो राम्रो दिन दिनुभएको छ। म त खुसी छु। मेरो खुट्टा गैँडा लागेको पनि बिर्सिएर भिडियो गरिदिँदैछु यहाँ। अब के गर्नु, यस्तै छ मित्रहरू।
यो चाहिँ नलाग्नु भएको हुन्थ्यो नि, यस्तो घिउलाई के लागेको यसमा?
होइन नि, यो बोट सुन्तलाको बोट मरेको अनि यो घिउला चाहिँ छाला। थाहा छ, जङ्गलबाट के काटिरहेको।
के गनाउँदो रहेछ अरे भाइ? ए ट्विङ्कल, सुन्तला न ट्विङ्कले। ल है साथीहरू, यहाँ सुन्तला टिपाइ हुँदैछ। यहाँ हाम्रो साउजी।
बोको 30,000को बोको अरे, 30,000 त सस्तै हो नि। तपाईँहरूले कति बेच्नु भाउजूको?
20,000। राति आयो होला।
अलक्षिण यो बाख्रा पाठा एउटा छाडा थियो, त्यसले झार्थ्यो।
माइला भाइ, सुन्तला मिठो छ?
मैले अघि गरेको थिएँ कि।
ए, भनेपछि आज भातै नखाए सुन्तलाकै मात्रै हो कि के हो टेस्ट?
भात खाइँदैन आज।
हो र?
आज भातै खाइँदैन।
ल, भनेपछि आज सुन्तलाले नि छाक टार्ने जस्तो कुरा सुनियो। करणको मम्मी, सुन्तला खाने कि भात खाने हौ?
सुन्तला।
ए, यहाँ हाम्रो भाइले सुन्तला टिप्दै हुनुहुन्छ। अनि यता सुन्तलाहरू फलिरहेको छ।
ए, तर्स्यो पनि के भन्नु?
बर्थडे छ भने त बसिन्छ है। जन्मदिनको शुभकामना भाइ दिनेशलाई भनेर। ए, सुन्तलाको बोटमा हामी जाँदैछौँ। सुन्तलाहरू टिप्नुपर्ने। इस, हेर्नु होला साथीहरू, यो सुन्तला पाक्नलाई चाहिँ बाँकी छ। अनि यो सबै भाइको बाख्राको घाँसहरू टाँकिएर फुलिरहेछ।
छोक्रा नखाने, झोल मात्रै खाने।
नपार्नु।
हेर्नु यहाँ, यसो खायो।
खैसिरो फुटाउ न है, खाउँ।
तपाईँ मान्छे खत्तमै पर्दैन, नखानु त्यस्तो। होइन, राख्नु त, किन खानु जबरजस्ती चपाउँदा फ्याँक्दै। कस्तो फल।
लोभले लाभ, लाभले बिलाप होला। ध्यान गरौँ है सबैले।
झोल मात्रै हो क्या, बुवाङ कि बुवाङ।
त्यस्तो नगर्नु है, खानु।
यो सुन्तला खान लागिरहेको छौँ।
अझै यो राखेको हेर्नु न, लुकाएर राख्नुपर्छ क्या, खाटमुनि लुकाउनु त चिसो राख्नुपर्छ, त्यो दामी हुन्छ।
हुँदैन, मैले सकिन्छ।
हँ?
सकिहाल्छ।
ल, अब हामी दिनेश भाइको घरमा सिस्नो केलाउँदैछौँ।
सिस्नो
निर्मलाले केलाउँदैछिन्।
जे पनि निर्मलाले मात्रै गर्दैछिन्, भिडियो मात्रै बनाएको
म चाहिँ भिडियो मात्र बनाउँदैछु। कुरो त थोरै लागेन रहेछ छ्या। हामीलाई यस्तो रमाइलो भएको छ भाइ दिनेशको घरमा।
राम्रो बनायो भने। यो ठुलो सिस्नो।
अनि उता सब्जीहरू टिपिराख्नु भएको छ हामीलाई पठाइदिनलाई। अनि यहाँ सुगर प्रेसरको दबाई हो यो सिस्नो भनेको। अनि हामी यहाँ जेठानी देउरानी आएर यस्तो मनोरञ्जन गर्दैछौँ सिस्नो खाएर, लोकलको भाले अनि सुकुटी, सुँगुरको मासु अनि सबै कुराहरू सुन्तला खाएर। बारीहरू हराभरा रहेछ यो भाइको घरमा। अनि हामी चाहिँ यहाँ आनन्दले बसिरहेको छौँ। अनि यता भर्खर सिस्नो टिपेर ल्याएको।
भर्खर सिस्नो टिपेर
अब हामी घर जानु आँटेको छौँ। सिस्नोहरू बारी पुऱ्याएर के गर्नु, जे होस्, असल मौका दिनुभयो परमेश्वरले, हामीले पनि घुम्ने मौका पायौँ। यो डाँडा काँडाहरू छ, सुन्दर पहाडहरू, तर चढ्ने बेलामा चाहिँ हुलुक्कै हुन्छौँ, तर पनि केही छैन। एकदम आशिषमय समय परमेश्वरले हामीलाई पनि दिनुभएको छ। यो भाइको घर कम्पाउन्डमा बसेर हामी आनन्द मनाइराखेका छौँ।
गरिदिनु पर्छ, चुप लाएर खानु नबोलिकन। म यहाँ भिडियो गरिदिन्छु 15 सेकेन्डको, अनि टिकटक बनाउनुपर्छ टिकटकमा।
सब्जी त कति धेर हो, भाइले हामीलाई मात्रै दिनु होला।
तातो सेलिन्छ भनेर क्या, एकैचोटि खाऊँ न भनेर झोल।
लु भाइ, खानु थालेको है हामी।
यो चाहिँ टिङ्कल।
टिङ्कल चाहिँ के भाषा कि कुन के हो?
टिङ्कल।
हाई।
ल है,
अब हामी खाना खान लागिरहेको छौँ।
ल है, यो चाहिँ भाउजूको भाग। ल, भेराइटी।
लोकल कुखुराको मासु, सुप, अचार, खाना।
झोल, अकाबारे खोर्सानीको अचार। यो चाहिँ मेरो खाना। ए, हाम्रो कुकम्यान चाहिँ यता हुनुहुन्छ, दाल झान्दै हुनुहुन्छ। ल भाउजू।
अब हामी खानु सुरु गऱ्यौँ।
ल है, ल।
ल है साथीहरू, तपाईँहरूको थुक ननिस्कियोस्। ल साथीहरू, हामी सिम्सुवा नमस्ते झरनामा चाहिँ हामी आइरहेको छौँ। अनि हाम्रो घुमघाम निकै रमाइलो भइरहेको छ। यतातिर हाम्रो भाइ राजा हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ। अनि हामी चाहिँ यो माथिको चुचुरी डाँडामा बस्छौँ। यो पहाडलाई छेडेर जानुपर्ने छ। ल।
माथिको सबै देखाएर।
नमस्ते झरना पनि खाइदिएन है। भिडियो भयो है। यो चाहिँ थाकेको अवस्था, नमस्ते झरनामा हिँड्दा हिँड्दा नसकेर ए मान्छे यहाँ बसिरहेछन्।
गलेर हुरुक्कै।
गलेर हुरुक्कै भएर हिँड्न नसकेर।
सकिन।
ल।
Video, video.
मामा
त्यो दामी छ। ल ल, भिडियो भोलि भोलि फेसबुकमा ल।
यहाँ
त्यहाँ बस्नु भाउजू। के हुँदैन हौ, भरे सुकाउनु पर्छ धोएर लुगा।
के गरेको, नुहाएको कि मान्छेहरू भिजेको हौ?
भाउजू।
हँ?
आउनु, यता आउनु।
भयो, म त नजाने पानीमा। चिसो लाग्छ। ल है, हामी नमस्ते झरनामा आइपुगेको छौँ। यहाँ हाम्रो साथीभाइहरू।
একদম फाल्तु छौँ तुलेर।
ल यता मलाई मेरोमा खिच्नु न, यहाँ भिडियो भइरहेछ है।
ल है भाउजू, भाउजू, नमस्ते झरना, मान्छे मान्छे आयो है झरना। भाउजू यता आउनु है, यता यता भाउजू, यता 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 ऊ यता आउनु है झरना खानु।
यहाँ माथि?
अँ।
यता आउने?
मामा पानीले भिजेर।
ल है, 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 झरना है, नमस्ते झरना। है नमस्ते झरना है।
ल, यो चाहिँ दिनेश भाइको बङ्गुरहरू, उ त्यहाँ त्यसको बच्चा, यो माउको बच्चा।
त्यही माउको बच्चा।
कति धेरै मेहनती र परिश्रमी।
र अदुवा।
एकजना मान्छेले सारा कुरा भ्याएको छ। अदुवा बारी खेतीदेखि लिएर सबै कुरा आफै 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 आफै।
आफै गरेको अरे सबै होइन? बन्छ रोपेछ।
हेर्नु यहाँ कति दिमाग लागेको छ हेर्नु ढोकाको लागि। बाँस चिरेर ठ्याक्क।
त्यति दिमाग पनि हुनु पर्यो क्या अन्त मेन त। ठुलो फराकिलो नि, कति मजाले सुँगुर नि हावा।
कति सफा, फेरि एउटा गुको लिएको पनि छैन।
बिहान अब धोइसकेको।
कति भिजेको?
उठाइसकेको, करेटले उठाइसकेको, बोरामा हाल्दो रहेछ। ट्याक्क ट्याक्क बोरामा।
मलाई।
ऊ त पिसाब धरि खेर आएन। म बाटो भारी।
ओइ, तैँले चाहिँ के खाँदैछस् हौ?
यसको चाहिँ सबै बेचेर सबै दिने?
अँ, सक्यो।
यो चाहिँ बुच्चा हो यो?
अँ, यो होइन, यो पनि उतापट्टिको यता लगाइदिएको क्या।
कि यसले बुच्चा घुनी हो यो?
अनि यसले खान्छ त यता पनि खान्छ त?
बुच्चा, यो घुनी। खान्छ, यो यिनीहरूको त भरै हुँदैन, जुन भेट्यो त्यही खान्छ।
अनि माउले टोक्दैन रहेछ।
ल भाइ दिनेशकोमा हामी आइपुगेको छौँ। सुन्तलाको बोटहरू यहाँ, यत्रो यत्रो सुन्तलाको दाना हामीले यहाँ सुन्तला टिपेर, हेरेर, छुएर, खाएर यहाँ हामीले निर्मला उहाँ रातो सुन्तला टिपेर खाँदैछ। सुन्तला थुप्रै फलेको छ। अनि हामी सुन्तला घारीमा आइपुगेका छौँ। यहाँ भाइको बाख्रा गोठहरू छ, बाख्राहरू। हामी एकदम रमाइलोका साथ हामी एकदम हामी हेर्दैछौँ है। यस्तो रमाइलो दृश्यमा
नझर्ने, जति फुल्यो त्यति रह्यो भने त नि बोट सबै भाँच्छ, त्यस्तरी फल्छ। यो झर्दा त त्यस्तो लुचिरहेछ।
धेरै नाश भएछ है दिनेश।
अँ, फेरि अर्को नयाँ होइन, यहाँको ढाल दियो क्या।
ल है, हामी दिनेश भाइको घरमा हामी आइसकेको छौँ।
नानाको पनि उसको
अब नखाने भाइ, नखाने।
अनि ऊ भाइ पनि त्यस्तै। मलाई यति
भाइको घर यस्तो रहेछ, यहाँ चिटिक्क छ। यतातिर रुमहरू।
पर फुपूमा छोडिदिन्छु कि।
यता सुन्तलाहरू फलिरहेको छ।
ए, तपाईँको फुपू हो?
अनि उतातिर भाइको किचन गोठहरू। यहाँ निर्मला अनि भाइले चिया चिसोहरू खाँदै हुनुहुन्छ। मैले चाहिँ अघि खाइसकेँ। अब म यता रुमतिर जाँदैछु।
हाम्रो
यहाँनिर गेस्ट रुमहरू
ठुलो घर सानो
अन्त खास त ठुलो घर बनाएर के गर्नु, सानो
छ। भाइको यस्तो
मलाई त्यस्तै सानो उसको पस्छ नि पढ्को छ नि डेबिट
राम्रो हुन्छ नि।
रुमहरू रहेछ, कति सजी सजाउ आहा
जस्तो है।
त्यो डेभिडकोमा म दिउँसो पुगेँ एकछिन त।
भन्न खालको।
बाहिर जस्तो छ नि
अब म गेस्ट रुम मेनमा जाँदैछु।
भित्र
यहाँ यस्तो छ भाइको रुमहरू, यस्तो चिटिक्क सानो भए पनि धेरै सजी सजाउले
तपाईँकोमा राम्रो छ त घर, राम्रो लाग्छ तपाईँको। उता बाहिर उता भारी पुरा बाँस पनि छैन,
त्यो नभएर
भरिएको
राम्रो छ।
मेरो प्रायः हेर्दैन कि म डराउँछु नि त।
राम्रो
हाम्रो चाहिँ फेरि
सुन्दर, अति नै सुन्दर बेडहरू
उनीहरूको चप्पल बरु खुट्टाहरूले सेतो गर्दै
सबै बाँस र टिनले बनिएको, तर धेरै सजी सजाउ भएको।
झार्ने टिप्ने हुँदैन। अनि तपाईँको पनि उदाहरण मैले दिन्छु, तपाईँहरूले यसो टिप्नु हो। अन्त अब 5-6 जना घरमा गएर एकजनाले मात्रै गरेर सकिँदैन नि त। अनि आफ्नो आफ्नो सामान पनि थपक थपक आफू आफूले राखिदियो भने कति सजिलो हुन्छ।
म त नानीहरूलाई पनि सक्छु भने
अनि तपाईँको कुमार भाइको त आफैले गर्छ नि त सरसफाइ, कति मजाले टिपटाप टिपटाप चाटाचुटो राम्रो छ त भाइको पनि घर।
म त सक्दिनँ।
यहाँ सबैले घरको
अनि हाम्रो चाहिँ अब
एकदम उयो गर्दैछ प्रशंसा। यता किचनहरू रहेछ, सुन्दर फुलबारी,
त्यस्तो छैन, अन्त एकजनाको मात्र।
म त त्यो
धेरै राम्रो। हामी यो पहाडबाट तल झऱ्यौँ।
अनि भाइको खोइ त यहाँ कहाँ भाइ? ए उतै माथि अघि
त्यो बाइक देखिँदैन, देख्नु भएन।
अब चाहिँ फेरि हामी उकालो बाटो लाग्दैछौँ। निकै उकालो हो साथीहरू। हाम्रो यात्रा निकै रमाइलो हुँदैछ। खोलामा धेरै बेर हामी बस्यौँ, अनि त्यस पछाडि अलिक पसिना ओभाएर चाहिँ हामी जाँदैछौँ। यस्तो झर जङ्गलको बाटो। अनि यहाँ एकदमै राम्रो छ। दुईजनाले मलाई निकै छोडेर हिँड्दैछ। यसरी हामी यात्रा गर्दैछौँ। यो चाहिँ दिनेश भाइको बारी अरे भन्दैछ सबै माइला भाइले। अनि यो उकालोको बाटो हामी निक्लिँदैछौँ। यिनीहरू खतरा मान्छेहरू हो, छिटो हिँड्नु सक्छ, म चाहिँ ढिलै हिँड्दैछु है त। यो गोरेटो बाटो जानुपर्ने, यस्तो बाटोबाट हामी पार गर्दैछौँ। अनि हामी अहिले आउँदाखेरि चाहिँ म तपाईँलाई दृश्य देखाउँदैछु। यो त्यो ढुङ्गाको बाटो हामी झरेको हो, यो पहिरोको बाटो, त्यताबाट हामी यहाँ पारी आइसकेका छौँ। यस्तै छ मित्रहरू हाम्रो यात्रा गर्ने क्रम। यो सानो पर देखिँदै गरेको चाहिँ यो परको चाहिँ झरना हो, झरनाको बच्चा। यता यता चाहिँ फेरि सानो आवाज सुनिराखेको छ, झरनाको शाखा रहेछ। यहाँ तल चाहिँ मूल झरना हेर्नलाई चाहिँ भरे हामी जानेछौँ। आउँदैछु म पनि झरनाको बाटो। आज तपाईँ त लड्नुहुन्छ क्या कतिखेर?
म त आउँदैन तपाईँको
यहाँ त
के आएको सुनिताहरू पनि एकचोटि भागेर आएको झर्नामा।
ए
को
हामी यो पहाडको बाटो झर्दैछौँ। दिनेश भाइको घर जानुपर्छ भन्छ। ऊ त्यो ढुङ्गाहरूको छेउबाट बिचबाट हामी आयौँ।
त्यो माथि पुरा
अहिले हेर्दा डर लाग्छ, कसरी आयौँ जस्तो हुँदैछ है। बाटो यस्तो छ, एक मिस्टेक भयो भने हामी तलतिर झर्छौँ गोलखाडी।
झर्ना नमस्ते झर्नामा झर्ना।
नमस्ते झरनामा झर्छौँ, त्यसकै शिरमा हामी हिँड्दैछौँ है। यो दुईजनाहरू अगाडि छ, म चाहिँ एकदम पछाडि छु।
र यो दुईजना रोकिनु
आँखाभित्र पसिना पसेर यहाँ हैरान बनाइसक्यो। अब हामी यस्तो डरलाग्दो बाटोहरू झर्दैछौँ है।
खासै टाढो त रहेन रहेछ,
अब हामी पुग्नु पुग्नु खोज्दैछौँ।
आइ त गयो नि।
बाटोहरू नै अप्ठ्यारो छ। निर्मलाले कोसेली झोलाहरू बोकेर हिँड्दैछ, म चाहिँ आफ्नै जिउ मात्र हिँडाउँदैछु।
म चाहिँ भर्री आएको हो दुईजनाको।
ल है साथीहरू, बाटो अप्ठ्यारो छ है, यहाँ हिँड्दैछु। आज दुईजनाको चाहिँ
पुरा सेल्फी हान्नु समातेर खिचिरहेको।
खासै राम्रो त आउँदैन कि मेरो मोबाइल पनि, यो कामको छैन जस्तो छ नि मोबाइल पनि,
म त जति
जस्तो छ नि मोबाइल पनि।
सेल्फी हानौँ है हानौँ यतातिर।
त्यो अप्ठ्यारो नि हेरिसिकेर मोबाइल त
मेरो पनि आउँदैन फोटोमा,
फोटो राम्रो आउँदैन कि।
मेरो पनि आउँदैन, त्यो
मेरोबाट त फोटो त राम्रै आउँछ, के गर्नु यस्तै छ है। नमस्ते झर्ना झ्याउकिरी करायो, पानीहरू कराउँदैछ। यस्तो घारीको बाटो जानुपर्छ रहेछ। दसैँमा बसेर माइत गएर पोस लागेको पनि सकियो, भेटार आउँदा धनकुटा आउँदा। ल है, यस्तै छ है अवस्थाहरू, यस्तै छ। जाँदैछु। अब फेरि आयो यस्तो खोला, बाटो अप्ठ्यारो छ, हिँड्दैछौँ, यात्रा गर्दैछौँ।
अब यहाँ चाहिँ लग्नु छ है, यता हेर्नु नि फेरि।
ल म यहाँ बिस्तारै आउँदैछु। आज दुईजनाको चाहिँ खतरा भिडियोमा थुप्रै छ देखिएको।
त्यो बनाएर यसो गर्दै
यी बाटोहरू यस्तो छ है,
यता पनि देखाइदिनु।
यस्तो पहिरोको बाटो हामी हिँड्दैछौँ। ल